नमस्कार आदरणीय दर्शकवृन्दहरू, आज म तपाईहरुलाई शुक्र ग्रह कसरी स्पष्ट गर्ने भन्ने विषयमा जानकारी दिन गइराखेको छु। सबभन्दा पहिला हामी हेरौँ बालक जन्मेको समय विक्रम सम्वत 2082 साल माघ 4 गते, त्यो दिनको सूर्योदय रहेको छ 6 बजेर 57 मिनेट र बालकको जन्म बिहान 10 बजे भएको छ। यसको इष्ट घडीपला 6 घडी 47 पला रहेको छ। दर्शकवृन्दहरू, अब बिहान 10 बजे बच्चा जन्मिएको छ, यसको इष्ट घडीपला 6 घडी 47 पला रहेको छ। इष्ट घडीपला यदि बनाउनको लागि अझै पनि तपाईहरुलाई डाउट छ, अझै पनि तपाईहरुलाई केही कन्फ्युजन छ भने माथिको भिडियो क्लिक गरेर तपाईहरुले जानकारी लिन सक्नुहुनेछ। जब माघ 4 गते पञ्चाङ्गमा अथवा पात्रोमा माघ 4 गतेको पेजमा जब जानुहुन्छ त्यहाँनिर तपाईहरुले स्पष्टसँग तीनवटा गतेको निश्चित समयको ग्रहहरू स्पष्ट गरेको टेबल चाहिँ देख्नुहुनेछ। जस्तो कुन कुन गतेको टेबल देख्नुहुन्छ त भनेर भन्नुहुन्छ भने पुस 20 गते, पुस 27 गते र माघ 4 गते ग्रहहरू स्पष्ट गरेको टेबल चाहिँ देख्नुहुन्छ। अब यो तीनटा मध्येमा हामीलाई थाहा छ माघ 4 गते बच्चा जन्मिएको छ, त्यो चारै गते पनि हुन सक्छ तीनटा गते मध्येमा, अथवा त्यो 4 गतेको नजिक नजिकको गतेलाई हामीले लिनुपर्ने हुन्छ। जुन पञ्चाङ्गमा तीनवटा ग्रहहरू स्पष्ट गरेको टेबल हामीले देखिराखेका छौँ, ती टेबलहरूको बीचमा बालक जन्मिएको जुन गते रहेको छ त्यो गतेबाट नजिक नजिकको कुन गते रहन्छ सोही गतेको हामीले ग्रहहरू स्पष्ट गरिएको टेबलको रेफरेन्स हामीले लिनुपर्ने हुन्छ। अब यसरी हेर्दै जाने क्रममा माघ 4 गते जब बच्चा जन्मिएको छ भने ती तीनवटा गतेहरू मध्येमा माघ 4 गते हाम्रो सबभन्दा नजिक अथवा सोही दिनको टेबल हामीले हेर्न सकियो। यसरी हेऱ्यौँ भने अब माघ 4 गतेको त्यो टेबल ग्रहहरू स्पष्ट गरेको टेबल हामीले हेऱ्यौँ भने हामी के देख्छौँ त भन्दा माघ 4 रबौ 57 घडी 14 पला भनेर देख्छौँ। अब यो भनेको के हो त भन्दा माघ 4 गते रबौ भनेको आइतबार 57 घडी 14 पला जाँदाखेरिको बेलामा गरिएको ग्रह स्पष्ट हो है। अब यतिखेर हामीले शुक्र ग्रहको यहाँनिर रेफरेन्स लिइराखेका छौँ, किनभने शुक्र ग्रह स्पष्ट गर्न हामी जाँदैछौँ। त हामी पञ्चाङ्गमा के देख्छौँ? शुक्र भनेर देख्छौँ, त्यसपछि यो 9 राशि, 7 अंश, 36 कला, 6 विकला भनेर देख्ने गर्दछौँ है। यसैलाई नै हामीले रेफरेन्सको रूपमा लिन जाँदैछौँ। अब शुक्र ग्रहको गतिमान कति रहेको छ त भन्दा 75 21 रहेको छ। दर्शकवृन्दहरू, यसलाई हामीले बिर्सन हुँदैन, त्यो पञ्चाङ्गबाट हामीले लिने गर्दछौँ। अब यति भइसकेपछि हाम्रो बच्चा जन्मिएको गते हेर्नुहोस् र त्यसको घडीपला हेरिदिनुहोस्। त्यस्तै गरेर पञ्चाङ्गबाट लिएको जुन गते हेर्नुहोस् र त्यसको घडीपला हेर्नुहोस्। जुन बढी छ त्यसलाई अगाडि राखिदिनुहोस् र जुन कम छ त्यसलाई पछाडि राखेर हामीले घटाउने काम चाहिँ गर्दछौँ। जस्तो माघ 4 जुन यो पञ्चाङ्गबाट निकालिएको यो माघ 4 57 घडी 14 पला, माघ 4 6 घडी 47 पला, पक्कै पनि यो कम रहेको छ, यो बढी रह्यो। त्यस कारणले गर्दा 4 गते 57 घडी 14 पलाबाट 4 गते 6 घडी 47 पला, 6 घडी 47 पला यो हामीले घटाइदिने हो। अब यसको ग्याप, बीचको ग्याप 50 घडी 27 पला रह्यो दर्शकवृन्दहरू। अब 50 घडी 27 पलालाई हामीले अंश, कला र विकलामा हामी चेन्ज गर्न जाँदैछौँ। अब त्यो चेन्ज गर्दै जाने क्रममा यो प्रोसेसिङ रहेको छ। अब यसमा हेर्नुहोस्, 50 घडी 27 पला जब रहेको छ, यसलाई सबभन्दा पहिला शुक्र ग्रहको गतिमान कति रहेको छ त्यसैले मल्टिप्लाई गरिदिनुहोस्। 75 21 रहेको छ, 75 21 है त। अब सबभन्दा पहिला 75ले 27लाई मल्टिप्लाई गर्नुहोस्, 2025 आयो। त्यस्तै गरेर 75ले 50, यो 3750 निस्क्यो, 75 0 0 0 0 निस्क्यो। अब हामीले यो एक स्टेप छोडिदिने हो दर्शकवृन्दहरू है त। त्यसपछि अब 21ले 0लाई मल्टिप्लाई गर्दा 0 नै निस्क्यो, 21ले 50लाई मल्टिप्लाई गर्दा 1050, 21 इन्टु 27 567 रह्यो। अब यसलाई हामीले जोडिदिनु पर्ने हुन्छ। अब।
जोड्दा 567 नै रह्यो। यतातिर 2025, 1050, 3075, यो जोड्दा 3750 र यो 0 0 भयो। अब यसमा हामीले पछाडिबाट प्रत्येकलाई 60ले डिभाइड गर्ने हो। डिभाइड गर्दै जाने क्रममा शेष जति रहन्छ तल हामी राख्छौँ, भागफल जतिले भाग जान्छ त्यो भागफललाई हामी अगाडि जोड्दै जाने गर्दछौँ। अब हेरौँ, 60ले 567लाई डिभाइड गर्दा 9 चोटि गयो, त्यो भागफललाई यहाँ ल्याएर हामीले जोडियो, शेष चाहिँ भनेको 27 आयो। यस्तै गरेर अब यो 9लाई 3075मा चाहिँ हामीले जोडिदिने, 3084 आयो। यसलाई हामीले 60ले डिभाइड गरौँ है त। 60ले डिभाइड गरिसकेपछि 51 पटक गयो, जुन अगाडि ल्याएर जोड्यौँ त्यो भागफललाई शेष भनेको 24 आयो, 24लाई हामीले यहाँ तल राख्यौँ। यस्तै गरेर अब यो 51 यसमा जोड्दा 3801 भयो, यसलाई फेरि 60ले डिभाइड गरौँ। 60ले 3801लाई डिभाइड गर्दा 63 पटक गयो, शेष भनेको 21 आयो। अब यो 63लाई फेरि पनि हामीले 60ले चाहिँ डिभाइड गरौँ। 60ले डिभाइड गर्दा 1 भागफल आयो अथवा एकचोटि गयो र शेष भनेको 3 आयो। अब यहाँनिर हाम्रो एउटा सुरुमा नम्बर रहेको छ 01 अनि 03 अनि 21, 24 र 27। अब यहाँनिर हामीले के गर्छौँ त भन्दा अगाडिका ग्रहहरू स्पष्ट गर्दै जाने क्रम जस्तै जस्तै गरेर अगाडिको तीनवटा मात्रै हामीले नम्बर लिने गर्दछौँ। किन त भन्दा यो अंश हो है, यो कला हो र यो के हो त भनेर भन्नुहुन्छ भने विकला हो। अब विकला भन्दा पनि सानो रूप हामीलाई चाहिँदैन, हामी चारवटा मात्रै फर्ममा चाहिँ ग्रहहरूलाई स्पष्ट गर्ने गर्दछौँ, एउटा राशि अनि अंश, कला र विकला है। अब यो अंश, कला र विकलालाई हामीले यहाँनिर लगेर राख्छौँ, जबकि यो हाम्रो पञ्चाङ्गबाट निकालिएको शुक्र स्पष्ट गरिएको राशि, अंश, कला, विकला हो। हेर्नुहोस् त, 9 राशि, 7 अंश, 36 कला अनि 6 विकला, 9 7 36 6। अब यहाँनिर हामीले यो ल्यायौँ। ल्याइसकेपछि जब हाम्रो यो 50 घडी 27 पलाको जुन ग्याप रहेको थियो, बच्चा जन्मिँदाको अवस्था र हामीले यो पञ्चाङ्गबाट निकालिएको समयको बीचको जुन ग्याप रहेको थियो, त्यो ग्यापलाई अब हामीले अंश, कला र विकलामा हामीले परिणत गर्यौँ। मतलब 50 घडी 27 पलाको अंश, कला र विकला कति रह्यो त भनेर भन्नुहुन्छ भने 1 अंश, 3 कला, 21 विकला रह्यो। अब त्यो चिजलाई हामीले यो शुक्र स्पष्ट गरिएको जुन पञ्चाङ्गमा रहेको छ त्यसको ठिक तल ल्याएर हामीले राखिदियौँ। अब प्लस माइनस गर्ने विषयमा त तपाईहरूले जानकारी लिइसक्नु भएको छ। जहाँसम्म पञ्चाङ्गमा जहाँनिर जुन समयको हामीले रेफरेन्स लिएका छौँ, 4 गते 57 घडी 14 पलाको रेफरेन्स लिएका छौँ भने हाम्रो बच्चा 4 गते 6:47 मा जन्मिएको छ को मतलब 57 घडी 14 पलाभन्दा अगाडि नै 6 घडी 47 पलामा बच्चा जन्मियो भनेपछि अगाडिकै हामीले समय अथवा शुक्रको स्पष्ट अगाडिकै समयको हामीले गर्नु पर्यो। यसको मतलब यो ग्यापलाई अब हामीले यहाँनिर घटाउने गर्दछौँ है। घटाउँदै गर्ने क्रममा 6बाट 21 घटेन, यताबाट 1 सापट्टि जाँदा 60 भएर जान्छ, 66बाट 21 घटाउँदा 45, अब यहाँ 35 भयो, 3 घटाउँदा 32, अब 7बाट 1 घटाउँदा 6 अनि 9। यो चाहिँ शुक्र स्पष्ट रह्यो। दर्शकवृन्दहरू, आज तपाईहरूले शुक्र ग्रहलाई कसरी स्पष्ट गर्न सकिन्छ भन्ने विषयमा जानकारी लिइसक्नु भएको छ। आगामी दिनमा पनि ठिक यस्तै गरेर अरू बाँकी ग्रहहरू स्पष्ट गरिएका भिडियोहरू ल्याउने बाचा गर्दै अहिलेलाई भने तपाईहरूबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।